साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले प्रमुख समाचार। उदयपुरको ताप्ली र लेमचुङ बुङमा खाद्य सङ्कट, तत्काल खाद्य सङ्कट टारेर सर्वसाधारणलाई राहत दिने प्रदेश 1 सरकारको तयारी। लमजुङको दोर्दी खोलामा आएको बाढीले हराइरहेका 7 जना अझै भेटिएनन्, उद्धार गरिएका घाइतेहरूद्वारा पुनर्जीवन पाएको प्रतिक्रिया। र नेकपाका स्थायी कमिटी सदस्य घनश्याम भुसालद्वारा स्कुल विभाग प्रमुखमा दावी, पार्टी प्रशिक्षणमा दिएको योगदानको कदर गर्न पार्टीलाई आग्रह। अब पूरा समाचार। लमजुङको दोर्दी खोलामा बुधबार बाढी आउँदा ठूलो धनजनको क्षति भएको छ। बाढीमा परी 4 को मृत्यु भएको छ, 5 जना अझै बेपत्ता छन्, 7 जनाको उद्धार गरिएको छ।
लमजुङको दोर्दी गाउँपालिकामा निर्माणाधीन माथिल्लो दोर्दी ए जलविद्युत आयोजनामा बुधबार 20 जना भन्दा बढी मजदुरहरूले काम गरिरहेका थिए। अविरल वर्षापछि काम स्थगित गरेर आवासतिर फर्कँदै गर्दा एक्कासी आएको बाढीले उनीहरूलाई बगाएको थियो।
हामी यो पानी परिराखेको थियो, अब कमरामा जाने भन्दाखेरि अब गइरहेको थियौँ। त्यो पुल तरिसकेपछि एक्कासी माथिबाट आएको त्यो आँधी तुफान जस्तो, फेरि एकैचोटि बगाएर लगेर गयो। तल जाँदाखेरि हल्का पानी त थियो नै, अब हल्का त्यो साइड लगाउँदाखेरि अब केही झारपात समात्दाखेरि अलिक बच्यो।
आयोजनामा मजदुरहरूमध्ये केहीले खोला किनारमै अस्थायी आवास निर्माण गरेर बस्दै आएका थिए। खोलामा बाढी आएपछि आवासभित्र बसेका मजदुरहरूले भाग्ने मौका पनि पाएनन्। खोलाले बगाउँदै गर्दा हार गुहार मागे पनि उद्धार गर्ने कोही नभएपछि बाँच्ने आशा नै मारेको घाइतेहरूले बताए।
आज लगभग मैले पुरिसकेँ, मलाई पुरिसकेको थियो। त्यति बेला अलिकति पानी कम कम भयो। त्यति बेला म सबै ढुङ्गा सुङ्गा मान्छेलाई बोलाएँ, कोही मान्छे आएन। ढुङ्गा थियो, दाउरा थियो, पलाइ थियो, फलामहरू थियो, सबै आफैले एक्लै हटाएर बाहिर निस्कियो।
बाढीले बगाएर धेरै तल पुर्याएपछि केहीलाई भने पानीको बहावले किनारामा फालिदिएपछि बाँचेको घाइतेहरू बताउँछन्।
हामी सँगै काम गर्ने आउने बित्तिकै सँगै सँगै त्यो पुल नै गयो। हामीहरू तिन चारजना त्यो पानी तलदेखि फेरि माथि आयो अनि त्यो साइडमा लगाइदिएको पानी, अनि हामी तिन चारजना बाँच्यो अनि तिन चारजना गइसक्यो।
घाइतेमध्ये अधिकांशका खुट्टा, ढाड र कम्मरमा चोट लागेको छ। बाढीले दोर्दीमा निर्माणाधीन 25 मेगावटको माथिल्लो दोर्दी ए र 54 मेगावटको सुपर दोर्दी खमा क्षति पुर्याएको छ। यद्यपि क्षतिको एकिन विवरण भने आइसकेको छैन। बेपत्ताहरूको नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले खोजी कार्य जारी राखेको छ। लमजुङबाट सन्देश पौडेलको सहयोगमा खेमबम, काठमाडौँ।
नेकपा स्थायी कमिटी सदस्य घनश्याम भुसालले आफू स्कुल विभाग सम्हाल्न योग्य भएको बताउनु भएको छ। नेता भुसालले पार्टीको नीति, सिद्धान्त र विचार निर्माणमा योगदान गरेको बताउँदै स्कुल विभाग आफूलाई दिन पार्टी नेतृत्वलाई आग्रह गर्नुभयो। पार्टी प्रशिक्षण, मार्क्सवाद लगायत क्षेत्रमा आफूले पार्टी र स्कुल स्कुलमा पढाउँदै हिँडेकाले विभाग आफूलाई दिँदा सबैलाई न्याय हुने भुसालको दावी छ।
मेरो सिम्पल दाबी हो, त्यो पनि छलफल गरे हुन्छ भन्ने हो। आज मैले मेरो मात्रै दाबी होइन। स्कुल चाहिँ स्वाभाविक रूपले त्यहाँ हामीले पढाउने मार्क्सवाद हो, त्यहाँ पार्टीको राजनीति हो, अहिलेको समाज हो, समाजको अर्थ राजनीति हो। यो विषयमा जुन काम मैले गरि नै राखेको छु र मैले गरेका कामहरूमध्ये सबभन्दा बढी यसैमा मेरो लगाव छ भने अरू कमरेडहरूले पनि विभिन्न काम गरिराख्नु भएको छ, उहाँहरूले गरेको कुरालाई मैले अन्डरमाइन गर्ने कुरा भएन।
नेता भुसालले पार्टीलाई गुट, रिस, राग, पुरानो कुण्ठा भन्दा माथि राखेर सञ्चालन गरे सरकारले गरेका राम्रा काम जनतासम्म पुर्याउन सकिने बताउनुभयो। प्रदेश नम्बर 1 को संसद भवनमा पानी जमेर दुर्गन्धित भएपछि एक साताका लागि बैठक स्थगित भएको छ।
लगातारको वर्षाका कारण संसद भवनमा पानी जमेपछि बैठक स्थगित गरिएको हो। पानी निकासको राम्रो व्यवस्था नहुँदा बैठक स्थलको रोस्टमका साथै मूल ढोकामै जमेको छ। पुरानो संरचना रहेको भवनमा समयमै मर्मत नहुँदा बैठक नै स्थगित गर्नु परेको प्रदेश संसद सचिवालयले जनाएको छ। संसदको अबको बैठकमा प्रदेश लोकसेवा आयोग गठन सम्बन्धमा बनेको विधेयकबारे छलफल हुने कार्यसूची रहेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको रत्नगरमा निर्माण भएको 4 लेनको नमुना सडक निर्माण सम्पन्न भएको एक वर्षमै भत्किन थालेको छ। सडकमा ठूला खाल्डा बन्न थालेपछि दैनिक सवारी दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। गत वर्ष कालोपत्रे गरेको सडक ठाउँ ठाउँमा भत्केर टालेको भए पनि पुनः ठूला खाडल देखिन थालेको स्थानीयले बताएका छन्।
अब टाढा टाढाबाट आएकोहरू चाहिँ अब थाहा हुँदैन, इमर्जेन्सी ब्रेक लगाउँछन् अनि लड्छन्, अब उठाएर फेरि हस्पिटल पठाइन्छ। अब यस्तै छ अब यहाँको यो चाहिँ। अब कसले हेर्ने हो, अब कसैले हेर्दैनन्।
सडक विभागले पटक पटक सडक मर्मत गर्न आग्रह गरे पनि निर्माण कम्पनीले अटेर गरेको डिभिजन सडक कार्यालय भरतपुरका प्रमुख कृष्ण अधिकारीले बताउनुभयो। भरतपुरमा निर्माण हुने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम सुरु भएसँगै चितवनवासी एकजुट भएर सहयोग रकम जुटाउन थालेका छन्। जेठ 15मा भएको घटनापछि रोकिएको रङ्गशाला निर्माणको काम पुनः सुरु भएसँगै चितवनमा सहयोग समिति निर्माण गरेर रकम सङ्कलन भइरहेको हो। रङ्गशाला निर्माणका लागि चितवनमा क्रियाशील विभिन्न सङ्घ संस्थाले रकम प्रदान गरेका छन्।
सम्पूर्ण तहका हामी सरकारहरू, राज्य पक्ष पनि हामी लाग्छौँ, सक्रिय ढङ्गले हामी लागि पर्छौँ र परेकै छौँ अहिलेसम्म। कहीँ पनि हामी कुनै पनि मानेमा जुनसुकै समस्याहरू आउँदाखेरि, अप्ठ्याराहरू आउँदाखेरि र जुनसुकै आवश्यकताहरू महसुस गर्दाखेरि पनि हामी सक्रियताका साथ यो कामलाई पहिलो प्राथमिकतामा राखेर हामी अगाडि बढेका छौँ।
भरतपुरमा रङ्गशाला निर्माणका लागि उद्योग वाणिज्य सङ्घ चितवनले 55,55,555 रुपैयाँ धुर्मुस सुन्तली फाउन्डेसनलाई हस्तान्तरण गरेको छ।
विभिन्न समिति अन्तर्गत देशका विषय विज्ञहरूलाई जोडेर यो अभियानलाई हामीले अगाडि बढाएका छौँ र यहाँहरू निश्चिन्त हुनुहोस् कि भोलिका दिनमा रङ्गशालालाई सहयोग त गर्ने न कुनै रकम दुरुपयोगको हुने हो कि न त्यो भित्र भ्रष्टाचारको हुने हो कि तपाईहरुमा कुनै कन्फ्युजन छ भने पनि कृपया आजका मितिबाट तपाईहरुले त्यो कन्फ्युजन दिमागबाट हटाइदिनका लागि आग्रह अनुरोध पनि गर्न चाहन्छु।
रङ्गशाला निर्माणका लागि जनताबाट उठाएको रकम कति पनि हिनामिना नहुने फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले बताउनुभयो। आजै चितवन क्रिकेट एसोसिएसनले समेत 2,55,555 रुपैयाँ रङ्गशाला निर्माणका लागि प्रदान गरेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। आन्तरिक राजस्व कार्यालय रूपन्देहीले आर्थिक वर्ष 2075-76मा 8 अर्ब 34 करोड 48 लाख 93 हजार राजस्व सङ्कलन गरेको छ। विभागबाट 7 अर्ब 83 करोड 2 लाख 42 हजार सङ्कलन गर्ने लक्ष्य पाएको कार्यालयले लक्ष्यभन्दा करिब 52 करोड बढी राजस्व सङ्कलन गरेको हो। अधिकांश कार्यालयको राजस्व लक्ष्यमा नपुगेको बेला आन्तरिक राजस्व कार्यालय बुटवलले सफलता हासिल गरेको हो। कार्यालयको आयकर बापत 1 अर्ब 62 करोड 91 लाख, मूल्य अभिवृद्धि कर 1 अर्ब 9 करोड 68 लाख, अन्तशुल्क 5 अर्ब 34 करोड 35 लाख, ब्याज कर 16 करोड 50 तथा अन्य 11 करोड 5 रुपैयाँ राजस्व सङ्कलन गरेको हो।
75-76को हामीले टार्गेट दिएको थियो 7 अरब 83 करोड टार्गेट दिएको थियो। त्यसमा 8 अरब 34 करोड हामीले सङ्कलन गऱ्यौँ र टोटल पर्सेन्टमा 106.57% हामीले सङ्कलन गरेका छौँ र यो रकम गत वर्षको तुलनामा 28.91% बढी हो।
आर्थिक वर्ष 2075-76मा लामो समयदेखि कर बक्यौता राख्ने करिब 3 दर्जन करदाताको देशभरि रहेका बैंक खाता रोक्का गरिएको छ। रूपन्देहीमा साउन 1 गते अज्ञात समूहले बुद्धको मूर्ति तोडफोड गरेको विरोधमा चितवनमा प्रदर्शन भएको छ। बौद्ध धर्मसँग सम्बन्धित विभिन्न धार्मिक सङ्घ संस्थाहरूले भरतपुरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। प्रदर्शनकारीले नेपालमा शान्ति नचाहने तत्त्वहरूले बुद्धको मूर्ति तोडफोड गरेको भन्दै विरोध गरेका थिए। अन्त्यमा प्रमुख प्रदेश समाचार फेरि एकपटक। उदयपुरको ताप्ली र लिम्चुङबुङमा खाद्य सङ्कट, तत्काल खाद्य सङ्कट टारेर सर्वसाधारणलाई राहत दिने प्रदेश 1 सरकारको तयारी। लमजुङको दोर्दी खोलामा आएको बाढीले हराइरहेका 7 जना अझै भेटिएनन्, उद्धार गरिएका घाइतेहरूद्वारा पुनर्जीवन पाइएको प्रतिक्रिया। र नेकपा स्थायी कमिटी सदस्य घनश्याम भूषालद्वारा स्कुल विभाग प्रमुखमा दाबी, पार्टी प्रशिक्षणमा दिएको योगदानको कदर गर्न पार्टीलाई आग्रह। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। अबको प्रस्तुति स्थानीय सरकार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।